दलीय राजनीति मुक्त शिक्षा क्षेत्र नभएसम्म यो अगाडि बढ्दैन। यसमा यो वाट भन्ने कुरामा हामी सबैजना अग्री छौँ। अब मलाई हजुरहरूको विज्ञता, हजुरहरूको अनुभव, हजुरहरूको नेटवर्क केसमा चाहियो भन्दाखेरि हाउ पार्टमा हो। हाम्रो कानुनमा अलरेडी छ, दुईटा कानुनले स्पष्ट भन्छ। एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन। यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ। एउटा राजनीतिक पार्टीहरूलाई जुन तपाईँहरूले गर्न थाल्नु भएको छ नि, होइन, एउटा म शिक्षा मन्त्रीको हैसियतले त अभियसली त्यो ऐनहरू कार्यान्वयन गरिहाल्छु, होइन। त्यसमा तपाईँहरूको यति लामो, हजुर त फिल्डैबाट आउनु भएको छ, होइन, मलाई दिनुहोस्, give me names, give me names with evidence। त्यो कार्यान्वयनको पाटो म अगाडि लग्छु, होइन। यो मैले पब्लिकली आह्वान पनि गरेको छु र त्यो चाहिँ नि मेरो प्रतिबद्धता भयो। मैले हजुरहरूबाट अर्को एउटा सहयोग के मागेँ भन्दाखेरि जब तपाईँहरू यो राजनीतिक दलका नेतृत्वहरूसँग भेट्नुहुन्छ, त्यति बेला उहाँहरूलाई तपाईँहरूले राजनीतिक दलको सदस्यता चाहिँ दिन पाउनुहुन्न भनेर ऐनमै लेखेको कुरा तपाईँहरूले कार्यान्वयन गर्नु भनेर पनि हजुरहरूले घचघचाइदिनु पर्यो। Political parties are not allowed to give membership to teachers, to कर्मचारी, प्राध्यापक, होइन। यो दोस्रो निवेदन भयो। तेस्रो चाहिँ नि तिन चारवटा कुरा म प्रयास गरिरहेको छु। एउटा त केदार सरले भन्नुभयो, एउटा टियुको भिसी सरले आफ्नो टिम बनाउने, जुन तपाईँहरूको पहिल्यैदेखिको पनि अडान थियो र सुझाव थियो, त्यसमा सफलता हासिल भयो। यसको लागि हामीभन्दा पनि I would like to thank you। यो तपाईँहरूको जुन लेभलको सक्रियता थियो, त्यसले कुन डिरेक्सन जानुपर्छ भनेर मलाई पनि क्लियर भयो। मलाई जहाँसम्म लाग्छ, प्रधानमन्त्रीज्यूलाई र अरू पार्टीको नेतृत्वलाई पनि क्लियर भयो। त्यसकारण यसमा चाहिँ नि श्रेय तपाईँहरूलाई जान्छ सर।